Hello guys, welcome to the vlog. आज चाहिँ म इन्द्रचोक जाँदैछु मम्मीसँग, मम्मी र म, अनि दीक्षा पनि आउँदैछ इन्द्रचोकमा सामानहरू लिन। हामीले कपडाहरू सिलाउनु दिएको थियो, आज रेडी भइसकेको छ, किनकि अब बिहेको दिन पनि नजिकै छ। सो आज चाहिँ कपडाहरू सबै लिएर आउँ भनेर हामी निस्केको। सो काठमाडौँको गल्लीहरू यस्तै गाह्रो छ, सावधानी घटी दुर्घटना घटी हुन्छ यहाँको। अलिकति पनि त्यो भइगयो भने टफ छ गाडी चलाउन चाहिँ। सो हामी चाहिँ इन्द्रचोक आइपुगेको छौँ। इन्द्रचोकको यहाँ मेन ठाउँमा चोकमै लक्ष्मी ठाउँ यहीँ होइन, उता रोक्नु, उता रोक्नु, उता कुरिरहेको छु, उता रोक्नु मिल्छ? यतै रोक्दा पनि हुन्छ, यो साइडमा रोकिदिनु न यता कुनामा।
तपाईँको रोक्नु मिल्ने ठाउँमा रोक्नु।
ल हामी चाहिँ इन्द्रचोक आइपुग्यो है। उता दीक्षा चाहिँ उता रहेछ, मलाई देखेको त छैन उसले, त्यहाँ बसिरहेछ। Welcome to my vlog
Welcome to my vlog.
Diksha. अब केही दिनपछि welcome to our vlog हुन्छ होइन, अहिले चाहिँ welcome to my vlog मात्रै छौँ।
Diksha. Oh yeah.
So still not married, single.
Still single, searching for a good one.
अब केही दिन मात्रै बाँकी छ मिङ्गल हुनलाई हामी चाहिँ।
हामी चाहिँ
सो अहिले चाहिँ हामीले अस्ति कपडाहरू सिलाउनु दिएको थियौँ हाम्रो बिहेको लागि सुट अनि दाउरा सुरुवाल, उसको साडी, लेहेङ्गा अनि अरू टन्नै चिजहरू छ। सो अहिले चाहिँ हामी यहाँ कहाँ रे, इन्द्रचोकमा सामान लिन आएको।
इन्द्रचोक
सो कस्तो लागिरहेको छ त?
गर्मी भइरहेछ।
दुबईमा योभन्दा बढी गर्मी हुन्थ्यो, डबल गर्मी हुन्थ्यो। अहिले यहाँको गर्मी त केही पनि होइन। म त यहाँ यति घाममा एकछिन एक घन्टा बस भने पनि बसिदिन्छु।
हो कस्तो हो?
अनि हो, गर्मी छैन। दुबईको हेऱ्यो त यहाँ त एकदम शीतल हो नि गाइस। चाहिँ पसलमा आइपुगेको छौँ। खै
ए कहाँ जाने? तँलाई सोधौँ न।
पसलमा आइपुगेको छौँ हामी चाहिँ। यही पसलमा हामीले चाहिँ सामान दिएको। सो रेडी भयो भने हेरौँ है त। गाइस हामी चाहिँ अझै लुगाहरू हेर्दैछौँ। सुट चाहिँ लियो, सिलाइसकेको, अब बाँकी लुगाहरू के के छ बाँकी सब हामी हेर्दैछौँ। अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कति भिड छ मान्छेहरू। अब चाहिँ साडी पसलमा जानु लाग्यो। मम्मी चाहिँ टुइका टुई हिँडेको छैन। कहाँ जानुभयो मम्मी? यहाँ साडी पसलमा छिर्नु भएको छ।
भित्र छिर्नु भयो।
यहाँ चाहिँ हामी साडी किन्न आएको। यस्तो छ सानो सानो गल्ली हेर्नु।
लुगाहरू कति राम्रो है।
हामी चाहिँ यहाँ कहाँ रे मम्मी, यो इन्द्रचोकमा।
इन्द्रचोक अघि तल झरेको, यो चाहिँ असनको गणेश मन्दिर।
हामी चाहिँ असन बजारमा छौँ। यहाँ असन बजारमा यहाँ मान्छेको भिड हेर्न सक्नुहुन्छ। न दसैँ न तिहार न केही चाडपर्व, आज केही नभए पनि यहाँ मान्छेहरूको भिड हेर्नु, यहाँ यतिको भिड हुन्छ सधैँ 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 यस्तै भिड हुन्छ यहाँ। दसैँ तिहारमा झन् कस्तो होला, चाडपर्वमा झन् यहाँ के होला। यहाँ भिड हेर्नु, यहाँ हिँड्ने बाटो छैन। के गर्नु, यस्तो बिजी रोड। कहाँ आइपुग्यो यो गल्लीमा, इन्द्रचोकको गल्लीमै हरायौँ हामी चाहिँ। लस्सी खाने ठाउँ खोज्दैछौँ, कहाँ मिठो लस्सी पाइन्छ भनेर। घाम हेर्नु यहाँ यस्तो चर्को घाम छ, कालै कालै भइसक्यो।
त्यहाँ हेर कति माया लाग्दो गरी हिँडेको दुईजना बुढाबुढी हो त क्या, अँगालो मार्दै।
को खै खै ए हामी त्यसरी मार्दै हिँड्छौँ त, म नि मारिदिन्छु नि अँगालो त भइहाल्यो नि। चोकबाट यत्रो भिड छ, मान्छे हिँड्ने ठाउँ छैन यार। जताततै गाडी र ओए लाग्ला, जताततै गाडी र मोटरसाइकल मात्रै छ। के भन्नु अब, न मान्छे हिँड्ने ठाउँ छ हौ। अहिले यस्तो छ यार, दसैँमा कस्तो होला यहाँ, के हो यस्तो यो भिडै भिड, मान्छे हिँड्ने ठाउँ छैन यार। हामीलाई भन्ने डर छ कहीँबाट आएर यार, के गर्नु, गाह्रो छ काठमाडौँ सहरमा बस्न, गाह्रो छ, के गर्नु। चाहिँ यो फोटो लिन लाग्यो यहाँ, घोडाको फोटो उता रुममा राख्नलाई, दुबईमा लिएर जानलाई।
कुन चाहिँ अरेन्ज भने?
रेन्जमा
यसले चाहिँ तपाईँलाई राम्रो त्यो के भन्छ बेस्ट अफ लक हुन्छ नि, राम्रो लक दिन्छ।
कति हो यो र त्यो?
अनि यो चाहिँ अलिक थ्रीडीमा जस्तो रहेछ, अलिक मुभ हुने खालको, हेर्न सक्नुहुन्छ।
यो 450 को, यो 250सम्म आउँछ।
कुन चाहिँ
यो
यो सानो
यो 250
कुन चाहिँ राम्रो छ?
हजुर
निलो राम्रो छ कि अरेन्ज? यो राम्रो हो।
कति अरे?
250।
200 गर्नु न यार, डिस्काउन्टै गर्दैन यार भैयाले यार।
250 डिस्काउन्ट भइसक्यो 50 रुपियाँ।
कति भनेको थियो? 300 भनेको थियो।
हजुर।
दाइ कसरी हो यो पोस्टर?
ल
पोस्टर 450, 250।
युट्युबर खतरा युट्युबर
तपाईँले यहाँ भिडियो बनाएर उयो गरिदिन्छु नि, म ग्राहक बोलाइदिन्छु नि, हुँदैन?
हुन्छ हुन्छ।
मान्छे आउँछ नि त अनि।
200 गर्नु न।
आउँदै।
कहाँ छ रहेछ हौ लस्सी पसल? छैन त खै। के
यो फोटो खिच त।
के बच्चाहरूको लुगा के हेरौँ नि, हामीलाई थाहा हुन्न, यो अर्काको पसल पाउँछ, लुगा पाउँछ।
कति यो कति हो यो?
कसलाई हेर्ने अरे त्यो सामान? यो कुन मन्दिर अरे? मन्दिर आइपुग्यो। हँ, कति ठुलो है, क्या दामी है। अझै बनाउँदै रहेछ नि त। मम्मी के मन्दिर हो यो? अँ हजुर, के मन्दिर अरे?
टीबाट आउँछ हौ, टीबाट आउँछ।
यता हो गाडीले हान्नु।
हनुमान ढोका।
हनुमान ढोका? यो हनुमान ढोका हो? हनुमान ढोका हो यो? खै कहाँ छ ढोका? अनि हनुमान,
यो मान्छेले हनुमान हो त्यहाँ।
हनुमान कहाँ छ? ढोका? ढोका मिठो लस्सी यही हो कि होला?
बस यही।
त्यहाँबाट सर यहाँ आएको अहिले हो र? वहाँबाट सर्नु भएको त?
माथिबाट। हजुर।
ल खाइदिउँ न त मिठो लस्सी चिसो। कुन चाहिँ खै? अलरेडी रेडी बनाइराख्नु हुँदो रहेछ।
यता रेडी हुन्छ, हालिहाल्नु।
ठुलो लस्सी 100, सानो लस्सी 50। यो सानो हो?
ठुलो यो
योभन्दा पनि सानो हुन्छ
सानो सानो।
हो र? योभन्दा पनि सानो चाहिँ कस्तो चिया खाने कपमा हो क्या? यतिको 100 अरे।
ल।
ल यो खाऊँ भने होइन, मिठो लाग्ने फेरि आउँला। हामी यहीँ हुन्छ देखि भाग्दैन। सो गाइज लस्सी खाँदैछौँ हामी चाहिँ, मम्मी म लस्सी खाँदैछौँ। सो लस्सी चाहिँ मिठै रहेछ। हामी चाहिँ यहाँ ट्याक्क यो कुन मन्दिर अरे? यो बसन्तपुरको यो ठुलो मन्दिरको अगाडि छौँ। यता चाहिँ कालभैरव
मान्छेहरूलाई त्यहाँ लिएर आउँथ्यो अरे क्या।
यहाँ अगाडि बाटो बन्द गरेर फेरि घुम्दैछौँ है अगाडिबाट। के गर्नु, अगाडि बोर्ड पनि राखेन, गाह्रो भयो ट्याक्सी ड्राइभरलाई। अगाडि बाटो बन्द रहेछ, र घुमाएर अब रिभर्स गरेर जानु पर्यो।
चाहिँ पुरै बिहा गर्न लाउँछु म फेरि।
त्यही भने के हेरेको छ
जाऊ जाऊ उता, त्यत्रो ठाउँ छ, आऊ भन्दा अहिले पिटाइ खान हो कि अहिले।
गाइज? हामी चाहिँ सामाकोसीमा छौँ। उसलाई म छोड्न आएको यहाँसम्म चाहिँ। यहाँबाट चाहिँ अब घर अलिक टाढा छ, जोरपाटीबाट माथि जानुपर्छ, त्यही भएर उसलाई चाहिँ इनड्राइभबाट बुक गरेर पठाइदिनु लाग्यो।
गफाडी बुढीलाई बिचमा छोडेर जान लागेछ।
जान्छौ एक्लै?
कस्तो खालको बुढा पाएँ मैले, भगवान्।
इनड्राइभ बुक गरेको, इनड्राइभ अझै आएको छैन, कहाँ हो? I'm coming.
कुन चाहिँ हो है?
यो 4 मिनट चाहिँ के देखाएको थियो? फोन आएन इनड्राइभको।
हेलो।
गाइज म चाहिँ रुम आइपुगेको छु दीक्षालाई छोडेर। सो अहिले चाहिँ अब म एकछिनमा जिम जानुपर्ने हुन्छ। सो आज चाहिँ लेग डे छ। सो मैले चाहिँ यहाँ मिक्सरमै ओट्स अनि त्यसपछि दुध दही अनि प्रोटिन जम्मै मिक्स गरेर स्मुदी बनाउँदैछु। सो स्मुदी खाएपछि चाहिँ लाइक 1 घन्टापछि चाहिँ म जिम जान्छु आज। सो तपाईँहरूलाई म जिमको भिडियो पनि देखाउने छु है त।